नमस्कार सम्पूर्णलाई। आज हामी छौँ नारको चाहिँ क्याटल रिसर्च सेन्टरमा चाहिँ आज हामी छौँ र आज हामी चाहिँ यो भिडियो अन्तर्गत के जान्नेछौँ भन्दाखेरि हाम्रो गाईहरूलाई, हाम्रो गाई भैँसीहरूलाई चाहिँ उपचार गर्ने बेला होस् अथवा अरू कुनै बेलाहरू चाहिँ उनीहरूलाई चाहिँ कसरी नियन्त्रणमा लिने, उनीहरूलाई चाहिँ कसरी चाहिँ ढालेर चाहिँ नियन्त्रणमा लिने अथवा त्यसलाई कसरी रिस्ट्रेनिङ गर्ने भन्ने तरिकाबारे चाहिँ आज हामी यस भिडियो मार्फत जान्नेछौँ। तसर्थ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
र पहिलो मेथडमा चाहिँ हाम्रो रफ मेथड भन्ने छ, जसको लागि चाहिँ हामीले सबैभन्दा सुरुमा चाहिँ एउटा डोरीको टुप्पोमा चाहिँ गाँठो पार्छौँ र गाँठो पारिसकेपछि त्यो डोरीलाई चाहिँ हामीले त्यो गाई भैँसीको चाहिँ घाँटीमा चाहिँ पासो नलाग्ने किसिमले चाहिँ त्यसलाई भिडियोमा देखाएअनुसार चाहिँ हामीले त्यो घाँटीमा बाँध्ने गर्छौँ। र यसरी अब बाँधिसकेपछि हामीले फेरि डोरीलाई चाहिँ उसको चाहिँ पहिलो खुट्टाको थोरै पछाडिपट्टि चाहिँ भिडियोमा देखाइअनुसार चाहिँ पहिलो चाहिँ एउटा गाँठो पार्छौँ। त्यसपछि फेरि हामीले चाहिँ पछिल्लो खुट्टोभन्दा अगाडिपट्टि चाहिँ फेरि अर्को चाहिँ हामीले गाँठो बनाउने गरिन्छ। भिडियोमा देखाइअनुसार त्यो गाँठोलाई चाहिँ त्यसरी त्यहाँ राख्नु होला। र यति गरिसकेपछि चाहिँ गाई बछीहरूलाई चाहिँ कता ढलाउने हो त्यही अनुसार पछाडिबाट चाहिँ हामीले सिधा पारेर चाहिँ तान्नुपर्ने हुन्छ। यसरी तानिसकेपछि चाहिँ सकेसम्म चाहिँ गाई भैँसीहरूलाई चाहिँ त्यसको चाहिँ दाहिनेपट्टि चाहिँ अथवा राइट साइडमा चाहिँ ढलाउनु होला। यसरी तानेपछि भैँसी ढल्छ। ढलिसकेपछि चाहिँ हामीले चाहिँ सुरुको काम भनेको हाम्रो घाँटीलाई चाहिँ तल राख्नु पर्यो अनि अर्कोले चाहिँ ढाडमा चापेपछि चाहिँ गाई भैँसी उठ्न सक्दैन। त्यसै गरेर चाहिँ अर्को पनि हाम्रो मेथड हुने गर्छ, जसमा चाहिँ हामीले गाई भैँसीको अगाडिपट्टिको खुट्टाहरूलाई चाहिँ भिडियोमा देखाएअनुसार सुरुमा चाहिँ अगाडि खुट्टोले बाँध्छौँ। अगाडि खुट्टोलाई बाँधिसकेपछि हामीले फेरि पछाडिको खुट्टोलाई पनि त्यसरी नै एकै ठाउँमा चाहिँ पछाडि खुट्टोलाई पनि बाँध्छौँ र पछाडिको खुट्टोलाई पनि बाँधिसकेपछि त्यो पछाडिको रसी चाहिँ हामीले अगाडिको त्यो बाँधेको ठाउँमा चाहिँ घुमाएर फेरि त्यसलाई पछाडि लान्छौँ। तपाईँ भिडियोमा हेर्दै हेर्दै गर्नुहोस् र अन्तिमसम्म हेर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, हामीले पछिको रसीलाई अगाडि ल्याएर यता फेरि पोसीबाट तानेका छौँ र यसरी तानिसकेपछि चाहिँ जनावर भुइँमा ढल्छ र ढलिसकेपछि हामीले टाउकोलाई ढाडलाई चापेर त्यसलाई नियन्त्रणमा लिन सक्छौँ।